Hello friends, welcome to our YouTube channel. आजको यस भिडियोमा हामी डिस्कस गर्छौँ माइक्रोसफ्ट अफिस वर्डमा क्रस रेफरेन्सको बारेमा। Okay, let's start. Welcome back friend, ल डिस्कस गरौँ आजको टपिक क्रस रेफरेन्स। सबभन्दा फर्स्टमा हामीले यो बुझौँ क्रस रेफरेन्सको युज हामीले किन गर्छौँ। अब क्रस रेफरेन्स पनि हाम्रो हाइपरलिङ्क जस्तै सिमिलर नै हो, तर अलिकति डिफ्रेन्ट चाहिँ के छ, हामीले हाइपरलिङ्कमा एउटा डकुमेन्टबाट अर्को डकुमेन्टमा लिङ्क गराउँथ्यौँ भने क्रस रेफरेन्समा चाहिँ हामीले एउटै डकुमेन्टमा एउटा पोइन्टबाट अर्को पोइन्टलाई लिङ्क गराउँछौँ। अनि एउटा कुरा के बुझ्नुहोस्, क्रस रेफरेन्स चाहिँ हामीले बुकमार्क, फुटनोट, एन्ड नोट र हेडिङमा लगाउन सक्छौँ, तर आज चाहिँ हामी क्रस रेफरेन्सको युज बुकमार्कमा गर्नेछौँ। Okay, let's go to our computer screen र डिस्कस गरौँ आजको टपिक। सबभन्दा फर्स्टमा हामीले कम्प्युटरमा एमएस वर्ड ओपन गर्नुपर्ने हुन्छ। एमएस वर्ड ओपन गर्नलाई विन्डो प्लस are थिच्नुहोस् र विनवर्ड लेखेर इन्टर प्रेस गर्नुहोस्। हाम्रो एमएस वर्ड ओपन भइसक्यो र म सिम्पली यो ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरेर एउटा नयाँ डकुमेन्ट क्रिएट गर्छु। सो गाइज, मेरो यो नयाँ डकुमेन्ट क्रिएट भइसक्यो र योभन्दा पहिलाको क्लासेसमा हामीले चाहिँ यो इन्सर्ट ट्याबमा रहेको लिङ्क्स क्याटेगोरीको हाइपरलिङ्क र बुकमार्कको बारेमा डिस्कस गरेका थियौँ र आज चाहिँ हामी क्रस रेफरेन्सको बारेमा डिस्कस गर्छौँ। सो गाइज, यदि हजुरले हाम्रो हाइपरलिङ्क र बुकमार्कको भिडियो हेर्नु भएको छैन भने आई बटनमा लिङ्क आइरहेको होला, त्यो भिडियोलाई एकचोटि हेर्नुहोला। ल डिस्कस गरौँ आजको टपिक क्रस रेफरेन्स। अब क्रस रेफरेन्सको लागि सबभन्दा फर्स्टमा हामीले चाहिँ के के पोइन्टहरू बनाएर त्यसलाई चाहिँ बुकमार्क गर्नुपर्ने हुन्छ। सबभन्दा फर्स्टमा म केही प्याराग्राफहरू यहाँ ल्याउँछु है। मैले सिम्पली is equal to थिचेँ र म यहाँ ऱ्यान्ड थिच्छु। मैले ओपन एन्ड क्लोज ब्राकेट थिचेर इन्टर बटन प्रेस गरेँ र मेरो यहाँ केही प्याराग्राफहरू आयो। अब यहाँ हेर्न सक्नुहुनेछ 1 2 3 4 5, मेरो कतिवटा प्याराग्राफ आयो त? 5वटा प्याराग्राफ आयो। अब मैले यिनी प्याराग्राफहरूलाई केही हेडिङहरू दिन्छु। जस्तो फर इक्जाम्पल फर्स्ट प्याराग्राफमा मैले क्लिक गरेँ, इन्टर गरेँ र यहाँ माथि गएर मैले यसको केही टपिकको नाम लेखेँ होइन। मैले यहाँ लेख्छु कम्प्युटर होइन। Then दुईवटा प्याराग्राफ छोडेर म यो तेस्रो प्याराग्राफको स्टार्टिङमा गएँ र यहाँ मैले ल्यापटप लेखेँ र मैले के गर्छु, इन्टर गर्छु। सो गाइज, एउटा कुरा ध्यान दिनु होला, म चाहिँ अहिले पेज 1 मा छु। अब यो कम्प्युटर भन्ने टपिक चाहिँ मलाई पेज 2 मा चाहिएको छ, त्यही भएर म चाहिँ यो कम्प्युटरको स्टार्टिङमा गएर यहाँ कन्ट्रोल प्लस इन्टर थिच्छु है। अब कन्ट्रोल प्लस इन्टरले के काम गर्छ, हाम्रो पेज ब्रेक। जस्तो फर इक्जाम्पल मैले यहाँ कन्ट्रोल प्लस इन्टर थिचेँ भने यहाँ के भयो त, पेज ब्रेक भयो। हाम्रो यो कम्प्युटर भन्ने टपिक चाहिँ कति नम्बर पेजमा आइपुग्यो त, पेज नम्बर 2 मा आइपुग्यो। र यहाँ हेर्न सक्नुहुनेछ यो ल्यापटप भन्ने टपिक चाहिँ मलाई पेज नम्बर 3 मा चाहियो। मैले चाहिँ यो ल्यापटपको अगाडि आएर कन्ट्रोल प्लस इन्टर थिचेँ र हामी कतिमा आयौँ त, page number 3। Okay, control plus इन्टरले हामीले के गर्छौँ, पेज ब्रेक। र यहाँ हेर्न सक्नुहुनेछ अब मैले डकुमेन्ट एउटा क्रिएट गरेँ जसमा चाहिँ ल्यापटप भन्ने टपिक हाम्रो 3 नम्बर पेजमा छ र अलिकता माथि स्क्रल अप गर्दा यहाँ हेर्न सक्नुहुनेछ यो कम्प्युटर भन्ने टपिक चाहिँ हाम्रो पेज नम्बर 2 मा छ। र अलिकति स्क्रल गर्छु, अब यहाँ हेर्न सक्नुहुनेछ मैले यहाँ क्लिक गरेँ, पेज नम्बर 1 चाहिँ मैले यो क्रस रेफरेन्सको लागि ब्ल्याङ्क राखेको छु है। अब म स्क्रल डाउन गर्छु र सबभन्दा फर्स्टमा हाम्रो यो जुन मेन मेन टपिक मैले बनाएको छु कम्प्युटर र ल्यापटप, त्यसलाई चाहिँ हामी बुकमार्क गरौँ होइन। जस्तो मैले कम्प्युटरलाई सिलेक्सन गरेँ, अब यो कुरालाई हामीले बुकमार्क गर्नु छ भने हामी यहाँ इन्सर्टमा रहेको यो बुकमार्कमा क्लिक गरौँ र यहाँ गएर हामी बुकमार्क लियौँ होइन। जस्तो बुकमार्क नेम मैले COM लेखेँ अनि P पनि लेखेँ होइन, COMP लेखेँ र यसलाई के गर्छु म एड गर्छु होइन। ओके, यहाँ मैले फर्स्ट टपिकलाई के गरिसकेँ त, बुकमार्कमा एड गरिसकेँ र म यो स्क्रल डाउन गरेर आफ्नो जुन यो सेकेन्ड टपिक रहेको छ हाम्रो ल्यापटप, यसलाई पनि म सिलेक्सन गरेर अनि यो बुकमार्कको अप्सनमा गएर अनि यहाँतिर ल्याप भनेर यसलाई के गर्छु त, एड गर्छु होइन। सो गाइज, यहाँ हेर्न सक्नुहुनेछ मैले दुईवटा बुकमार्क एड गरेँ, COMP भनेर र ल्याप भनेर। COMP भनेको हाम्रो यो कम्प्युटरको हो अनि ल्याप भनेको हाम्रो यो तल ल्यापटपको हो। अब म स्क्रल अप गरेर पेज नम्बर 1 मा जान्छु। अब पेज नम्बर 1 मा आइसकेपछि मैले यहाँ क्लिक गरेँ र म यहाँ चाहिँ एउटा क्रस रेफरेन्स क्रिएट गर्छु। जस्तो मैले हजुरलाई भनेको थिएँ, क्रस रेफरेन्सको युज चाहिँ हामीले हाइपरलिङ्क जस्तै गर्छौँ। हाइपरलिङ्कको थ्रु चाहिँ हामीले एउटा पेजबाट अर्को पेजलाई लिङ्क गराउने हो र क्रस रेफरेन्सको काम चाहिँ एउटा पोइन्टबाट अर्को पोइन्टमा लिङ्क गराउने हो। अब यहाँ हेर्न सक्नुहुनेछ, मैले स्टार्टिङमा क्लिक गरेँ र म यहाँ क्रस रेफरेन्समा क्लिक गर्छु हैन। अब यहाँ क्रस रेफरेन्सको एउटा विन्डो आइपुग्यो अनि यहाँ एउटा कुरा ध्यान दिनु होला है, यो रेफरेन्स टाइपमा के छ त नम्बर्ड आइटम छ, तर मैले यहाँ चाहिँ के गरेँ, यो ड्रप डाउनमा क्लिक गरेर बुक मार्क लिएँ हैन। अब बुक मार्क लिइसकेपछि यहाँ हेर्न सक्नुहुनेछ दुईटा बुक मार्क हाम्रो आइसके। मैले कम्प भन्ने र यो ल्याब भन्ने बनाएको थिएँ। मैले सिम्पली यो कम्प भन्नेमा क्लिक गरेँ, यानि यसलाई के गरिदिन्छु म इन्सर्ट गरिदिन्छु र यसलाई म के गरिदिन्छु क्लोज गरिदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ मेरो यो कम्प्युटर भन्ने बुकमार्क आइसक्यो हैन। अब मैले यसको ठ्याक्कै तल ल्यापटप भन्ने बुकमार्कलाई पनि ल्याउँछु हैन। ओके, जस्तो मैले के गरेँ, फेरि क्रस रेफरेन्समा गएँ, रेफरेन्स टाइप के छ त हाम्रो बुकमार्क। ओके, अब यहाँतिर हेर्नुहोस् त कम्प र ल्याब भन्ने आएको छ। अब मैले चाहिँ यो ल्यापटपको ल्याबलाई लिने र यसलाई के गरिदिन्छु इन्सर्ट गरिदिन्छु र यसलाई के गरिदिन्छु क्लोज गरिदिन्छु हैन। अब मैले अलिकति स्क्रल अप गरेँ, यहाँ हेर्न सक्नुहुनेछ दुईटा कम्प र ल्यापटप भन्ने मेरो दुईटा बुकमार्क आइसक्यो हैन। अब यसको बेनिफिट चाहिँ के हुन्छ, जस्तो मैले यो कम्पको माथि माउसको कर्सर राखेको छु र यहाँ कन्ट्रोल थिचेर यसलाई मैले क्लिक गर्छु भने मैले यो त्यही ठाउँमा जान सकेँ जुन ठाउँमा चाहिँ मैले के थियो यो बुकमार्क एड गरेको थिएँ हैन। त्यसै गरी म स्क्रल अप गरेँ हैन, अनि यहाँ स्क्रल अप गरेर यो ल्यापटपवाला हेर्न सक्नुहुनेछ। यो ल्यापटपवाला क्रस रेफरेन्स जुन हामीले राखेको छौँ यसमा चाहिँ मैले कन्ट्रोल थिचेर यो ल्यापटपमा क्लिक गरेँ भने अब म त्यही ल्यापटप भन्ने ठाउँमा आइपुग्छु, ल्यापटप भन्ने प्याराग्राफ अथवा आर्टिकलमा आइपुग्छु जुन चाहिँ हामीले के गरेको थियौँ यो बुकमार्क लगाएको थियौँ। र यसरी नै हामीले क्रस रेफरेन्सको युज गर्न सक्छौँ। सो गाइज, आजको भिडियोमा हामीले डिस्कस गऱ्यौँ क्रस रेफरेन्सको बारेमा। आजको लागि यति नै। हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.